दर्शकवृन्द नमस्ते। यति बेला हामी कोरोना टिभी नेपालमा छौँ। विश्वमा महामारीको विध्वंस मचाइरहेको कोरोना भाइरसले यति बेला तपाईँ हामी लगायत विश्वका हरेक देशका नागरिकहरूलाई आतङ्कित बनाइरहेको छ। विश्वमा महामारीको इतिहास हेर्ने हो भने हालसम्म विश्वमा कोरोना भाइरसबाट जति क्षति देखिएको छ त्यो महामारी 15 पटक विश्वमा विभिन्न कालखण्डमा आइसकेको छ, जसबाट लाखौँ करोडौँ मान्छेहरूले ज्यान गुमाइसकेका छन्। उदाहरणको लागि 1347देखि 1351सम्म 4 वर्षसम्म चलेको ब्ल्याक डेथबाट झन्डै 20 करोड मान्छेले ज्यान गुमाइसकेका छन्। त्यसैगरी स्पेनिस फ्लू, HIV जस्ता महामारी तपाईँ हामीले नसुनेको विषय होइन। अब यो कोरोनाको महामारीले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, यति बेला यस कोरोना भाइरसबाट विश्वमा झन्डै 23,35,000 मान्छे सङ्क्रमित भइसकेका छन्। 1,61,000 मान्छेले मृत्युवरण गरिसकेका छन् भने 5,95,000 निको भएर घर फर्किसकेका छन्। यति बेला विश्वको सबभन्दा शक्तिशाली राष्ट्र मानिएको अमेरिकाको धज्जी उडिरहेको छ। अमेरिकाभन्दा कम शक्तिशाली र आर्थिक दृष्टिकोणले पनि कमजोर मुलुकहरूले कोरोनाका बिरामी ठिक बनाइरहेका छन् भने अमेरिकामा दिन प्रतिदिन झन्भन्दा झन बढी सङ्क्रमितहरू बढिरहेका छन्। यो कन्ट्रोल गर्न नसक्नु, यो महामारीको बेलामा आफ्ना जनतालाई सुरक्षित राख्न नसक्नु अमेरिकाको सबैभन्दा ठुलो दुःखद विषय हो। यति बेला अमेरिकामा 7,45,000 मान्छे सङ्क्रमित भइसकेका छन्। यो विश्वमा सबैभन्दा बढी सङ्क्रमित हुने मुलुक हो। र त्यसै गरी 40,000ले आफ्नो ज्यान गुमाइसकेका छन् भने 70,000 मान्छे निको भएर घर फर्किसकेका छन्। यो अमेरिकाको रिपोर्ट हो। त्यसै गरी स्पेनमा 1,94,416 जना सङ्क्रमित छन्। 20,639 जनाले मृत्युवरण गरिसकेका छन् भने 74,797 मान्छे रिकभर भइसकेका छन्। त्यसै गरी चाइना पछिको इपिसेन्टर बनेको इटालीमा 1,75,925 जना सङ्क्रमित छन्। 23,227 जनाले ज्यान गुमाइसकेका छन् भने 44,927 जना निको भएर घर फर्किसकेका छन्। त्यसै गरी अहिले महामारीको उग्र रूप लिएको फ्रान्समा 1,51,793 जना सङ्क्रमित छन्। 19,323 जनाले मृत्युवरण गरिसकेका छन् भने 35,983 जना निको भएर घर फर्किसकेका छन्। त्यसै गरी युरोपभित्रको एउटा शक्तिशाली राष्ट्र मानिएको जर्मनीमा भने सङ्क्रमित बढी भए पनि मृत्यु हुने सङ्ख्या भने अति कम छ जर्मनीको। जर्मनीमा अहिलेसम्म 1,43,768 जना सङ्क्रमित छन्। 4,542 जनाले मात्रै मृत्युवरण गरेका छन् भने 81,791 जना रिकभर भएर घर फर्किसकेका छन्। त्यसै गरी कोरोना भाइरस फैलिएको देश चीनको स्थिति अहिले लगभग सामान्य स्थितिमा आइसकेको छ। चीनमा टोटल 82,329 जनामा सङ्क्रमण थियो। यसमा 4,632 जनाले ज्यान गुमाए भने 77,663 जना ठिक भएर घर फर्किसकेका छन्। त्यसै गरी हाम्रो छिमेकी देश मानिएको भारतमा दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको छ। यसले नेपाललाई पनि थप चुनौती थपेको छ। अहिलेसम्म भारतमा 16,365 जनामा कोरोना सङ्क्रमण देखिएको छ। त्यसै गरी 521 जनाको मृत्यु भइसकेको छ भने 2,466 जना यसबाट निको भइसकेका छन्। अब हाम्रो देश नेपालको कुरा गरौँ। नेपालमा अहिलेसम्म 31 जनामा सङ्क्रमण देखिएको छ भने 3 जना निको भएर घर फर्किसकेका छन्। नेपालमा कोही पनि नागरिकले अहिलेसम्म कोरोनाको महामारीबाट ज्यान गुमाउनु परेको छैन। अब अन्त्यमा नेपाल जस्तो देश जो आर्थिक दृष्टिकोणले पनि सम्पन्न छैन र उपकरणहरू पनि पर्याप्त मात्रामा छैनन्, यो अवस्थामा नेपालमा लकडाउन पूर्ण रूपमा लागू गर्नु र सङ्क्रमित मान्छेको अथवा सम्भावित सङ्क्रमण हुने सम्भावित मान्छेको नमुना सङ्कलन गरेर टेस्ट गर्नु सबभन्दा ठुलो उपाय हो। यसका लागि सरकारले जे गरिरहेको छ सरकारलाई धन्यवाद दिनुपर्छ। धन्यवाद।